हुन्थ्यो भने नि त्यस्तो टर्चर कहिले पनि दिँदैन क्या आफ्नो बच्चालाई।
म चाहिँ विभिन्न क्राइटेरिया मेन्टेन गरेर मात्रै बोलेको हुन्छु सोसियल मिडियामा, तेरो जवाब दिन मेरो लागि उचित छैन।
होइन के मिल्छ के मिल्छ के साल्नु किन मिल्दैन? ल मिल्छ, छोराछोरीले गल्ती गरेछ भने मिल्छ ल, हो कि होइन? अब त्यो आयुषले गल्ती गरेछ भने केस हाल्नु मिल्छ होइन? अनि एउटा कुरा छ, आयुषले डिसरेस्पेक्ट हानेको भन्ने कुरा छ। के कुरामा चाहिँ डिसरेस्पेक्ट हाने के मतलब के कुरामा चाहिँ आफ्नो आमालाई उयो गरे के उसले, त्यो प्रुफ ल्याओस् न त। त्यो केस हाल्नु मिल्छ भने के जे पायो त्यसमा केस हाल्नु मिल्छ?
आउँछस् मलाई अनि तँलाई जवाब बहिनी म दिन्छु। त चाहिँ सोसियल मिडियाको क्राइटेरिया मेन्टेन गरेर मात्रै कुरा गर्छु।
कुरा गर्छ हौ, जे पायो त्यसमा केस हाल्नु मिल्छ र?
यसमा त न्यायाधीश बन्छस् भने मेरो अगाडि आइज।
के भनेछ पहिला त्यो आयुषले अरूको दुनियाँको कुरा अनि आफै पहिला सुरुमा स्टार्ट गर्ने अनि दुनियाँको कुरा अनि बिचरा त्यो छोरालाई गरिरहेको छोरालाई उयो लगाउन मिल्छ?
टिकटकको न्यायाधीश बन्ने काम नगर ल।
गरिरहेछ ल, घरमा बस्न दिएन अरे, अब आफ्नो छोरालाई, छोराले एउटा आमालाई घर बस्न दिएन, अब घरमा लगेर राखेन, राखेन भनेरै रिस हो त।
तँलाई के चित्त बुझेन, तँलाई के कुराको जवाब दिनुपर्ने हो मेरो अगाडि आइज।
ऊ पनि मोडल सोडल गरिरहेछ बिचरा अरे, के को बिचरा, कसरी चाहिँ बिचरा देख्छ? मोडलमा हिँडिरहेछ, जिम सिम गरेर चाहिँ एकदम फिट छ ल, हात खुट्टा लाडालुङ्डे ल, बुढाबुढी एकदम काम गर्नै नसक्ने भए पनि एउटा कुरा, हात खुट्टा सबै फिट छ होइन? बरु आफै कमाउन खान्छु यिनीहरूको चाहिँदैन भनेर बरु आफ्नो उयसमा हिँड्ने हो के, त्यो छोराछोरीकै त्यो पछिमा लागेर खेतो खनेर त्यो कामै छैन के।
तँलाई केही नभए पनि कम्तीमा मेरो बुट्टीको नम्बर त तँलाई थाहा छ त, बुट्टीको पेजमा गएर फोन गर, तेरो जवाफ म दिन्छु ल। कुन आन्सर चाहिने म दिन्छु ठाउँमा आएर।
यदि राम्रै हो भने त कसले कुन चाहिँ छोराले ल राम्रैसँगले उयो कुन चाहिँ छोराले हेर्दैन के? कुनै छोराको आत्मा मारेर हिँडेपछि त अनि त्यो छोराले चाहिँ कसरी चाहिँ उयो गर्छ के भन न। अब डिसरेस्पेक्ट के छ आयुषले के नराम्रो भनेछ आएर लाइभमा, के नराम्रो भनेछ ल अब यो भनौँ के, आयुषले लाइभमा आएर ल मेरो आमा यस्तो उस्तो होइन के भनेछ ल भन त। पहिला स्टार्टिङ गर्ने ऊ होइन, त्यसपछि बाध्य बनाउने आयुषलाई यस्तो उस्तो भन्नलाई होइन, मुद्दा हाल्ने पनि उही बिचरा हुन्छ नि। अब बिचरा जसले चाहिँ खेद्दो खानेछ उसकै बर्थडेमा गएर फोटो सोटो खिचेर मजाले त्यो झन् उयो गर्नको लागि के कुरामा डिसरेस्पेक्ट हानेछ। पहिला यो बताउनुहोस् त, नबुझिकन किन बोल्नु?
यो भनेको जज गर्ने ठाउँ पनि होइन अनि तँलाई जवाफ दिने ठाउँ पनि होइन। टिकटक भनेको रमाइलोको लागि मात्रै हो प्रयोग हुने भनेको, यसको पनि आफ्नै मापदण्ड छन्, बुझिस्?
राम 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 डिसरेस्पेक्ट हानेको होइन। त्यो आयुषले बिचरा बच्चै त्यो कलिलो उमेरमा ल हेर त्यत्रो प्रगति गर्नु भनेको सबैको आमालाई त गर्व राख्ने हो, आमामा त्यत्रो उमेर 20-22 वर्षको त्यो बच्चा
फ्लावर ट्याप ट्याप दुनियाँसँग मर्ने महिला होइन भाइ, पौरखी हात छन्।
गर्नु भनेको त धेरै प्रगति कुरा। अहिलेको त्यो 20-22 बच्चाहरू त खेलेर त्यो कता कता अहिले उयो गरेर हिँडिराखेको हुन्छ। छ र पो उसले पनि मेहनत गरिरहेछ बिचरा। त्यो बच्चाले गरिरहेको बच्चालाई प्याट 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 गली गरी आएर केही कुरामा टर्चर दिएछ, टर्चर दिएछ, टर्चर दिएछ। एउटा आमा हुन्थ्यो भने नि त्यस्तो टर्चर कहिले पनि दिँदैन क्या आफ्नो बच्चालाई। केमा चाहिँ त्यो आयुषको आमा केमा चाहिँ ल बिचरा देख्छ भनौँ न, कुन कुरामा चाहिँ ल एउटा हुन्छ बिचराको पनि एउटा हुन्छ नि सीमा। बिचरा पनि, बिचरा त कसैलाई भन्छ, बिचरा वृद्ध आसन बुढो बुढी एकदम बुढाबुढी कामै गर्नु नसक्ने ल हुन्छ नि, एउटा कामै गर्नु नसक्ने, अब छैन उमेर पनि सिद्धिएको, अब हात खुट्टा भाँचेको, लाडा लुङ्डी बसेको, आँखा अन्ध नदेखेको, त्यसलाई भन्छ बिचरा। अब ऊ त फिट भएर हिँडिरहेछ महारानी, अब ऊ पुरा जिममा गइरहेछ, पुरा म्युजिक भिडियो गरिरहेछ। अब योभन्दा चाहिँ के चाहिएको? उसको आफ्नो जिन्दगी आजाद भएर जिइरहेछ के। अनि छोरा बुहारीले चाहिँ प्याट्ट प्याट्ट उयो गर्नु चाहिँ के का कारणले हेर्छ नि? छोरा बुहारीले किन हेर्दैन? हामी आफ्नो आमा राम्ररी बसेछ भने जसरी पनि हेरिहाल्छ नि, कर्तव्य लागिहाल्छ नि। तर त्यो बच्चाले डिसरेस्पेक्ट हामीले के चाहिँ भनेको नि बिचरा आएर ल के प्रुफ छ नि? मैले त हेरेको फर्स्ट लाइफ आफ्नै आमा त्यो नानुसिंहको फर्स्टको लाइफ हेर्नु तपाईँहरू, आफ्नै आमाको बारेमा आफ्नो फ्यामिलीको बारेमा नराम्रो रहेछ, मलाई दुःखमा कसैले साथ दिएन या त्यहाँ भनेर फर्स्टमा बोलेकै भनेको ऊ हो। त्यसपछि आयुषलाई टर्चर दिन थालेपछि अनि आयुषले उसको आफ्नो फ्यामिली छ, सबैले अब भने किन आमाले त्यस्तो मिहिनेत गरेछ किन राखेन घरमा भन्दा उसको आफ्नै फ्यामिली छ, फ्यामिलीसँग बस्नुहुन्छ, त्यति त्यो भन्नु नहुने। गाइज ल्याउनु त कहाँबाट आयुषले के भनेर चाहिँ डिसरेस्पेक्ट हानेछ ल तपाईँले लु लिएर आउनु त लु कहाँबाट, नदेखिकन अर्काको उयो नगरिकन म भित्र कुरा नजानिकन बोल्न हुँदैन के।